नेपाल आयल निगमले आइतबार रातिदेखि लागू हुने गरी इन्धनको मूल्य घटाएको छ। यो सँगै निगमले पटक पटक मूल्य समायोजन गरेको भए पनि इन्धनको मूल्य अनुसार सार्वजनिक यातायातको भाडा भने समायोजन भएको छैन। समायोजित नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 159 रुपैयाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 149 रुपैयाँ कायम भएको छ। तर पटक पटक इन्धनको मूल्य समायोजन हुँदा समेत करिब 3 वर्षदेखि सार्वजनिक यातायातको भाडा दर भने समायोजन भएको छैन। चाडबाडको समय समेत नजिकिएकोले सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङको समय समेत भइसकेको छ। तर न टिकट बुकिङको टुङ्गो लागेको छ, न त भाडा दर नै समायोजनको तयारी थालिएको छ। यसले इन्धनको मूल्य घटे पनि सर्वसाधारणले घटेको मूल्यको उपयोग भने गर्न नपाउने देखिएको छ। पेट्रोलियम पदार्थमा 5% घटबढ भएपछि भाडा दर समायोजन गर्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमको भनाइ छ। तर उनकै अनुसार करिब 3 वर्षदेखि भाडा दर समायोजन भएको छैन।
विगत 3 वर्षदेखि चाहिँ नि यो समायोजन नभएको र त्यो कुरा चाहिँ नि मूल्य समायोजन, मूल्य वृद्धिका आधारमा समायोजन हुने 65% जुन भारवहन भाडामा चाहिँ नि लिन्छ त्यो समायोजन भएको छैन।
भाडा दर इन्धनको मूल्यमा हुने घटबढमा समायोजन हुनुपर्ने भए पनि यातायात व्यवस्था विभाग भने आइतबार समायोजन भएको इन्धन मूल्य 5% भन्दा कम भएकाले भाडा दर समायोजन बताउँछन्।
यो वर्ष पनि त्यही अनुरूप हुन्छ र यो 2 गतेबाट, असोज 2 गतेबाट नै हामीले चाहिँ यसमा चाहिँ पहल सुरु गरिसकेका छौँ। एउटा मिटिङ त हामीले आह्वान नै गरिसकेका छौँ र त्यस पछाडि मन्त्रालयको त्यो मिटिङ सकिसके पछाडि विभागमा एउटा उपयुक्त मिति तोकेर सबै पक्षलाई हामीले बोलाएर यस विषयमा चाहिँ टिकट कहिलेबाट खोल्ने अनि अरू अरू सहजीकरणका पाटाहरू चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा निर्णय गरेर यहाँहरूलाई उपलब्ध गराउँछौँ। यो चाहिँ एउटा पक्कै हो, किनभने यसपालिको बर्खा समय चाहिँ अलिकति लम्बिने अवस्था छ। किनभने हामीले जल तथा मौसम विज्ञान विभागको प्रक्षेपणलाई पनि हामीले हेर्ने हो भने असोजको लगभग मध्यसम्म चाहिँ उहाँहरूले चाहिँ यसपालि यो वर्षायाम चाहिँ रहने कुराहरू प्रक्षेपण गर्नुभएको छ।
पछिल्लो पटक फागुनको पहिलो साता 172 रुपैयाँसम्म पुगेको पेट्रोलको मूल्य करिब 7 महिनाको अवधिमा 13 रुपैयाँले घटेको हो। त्यस्तै सोही समयमा 160 रुपैयाँ रहेको डिजेलको मूल्य प्रति लिटर 11 रुपैयाँले घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावतको रिपोर्ट।